नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। रूपन्देहीको बेलहिया नाकामा निर्माण गर्ने भनिएको एकीकृत जाँच चौकी आईसीपी अलपत्र। भारतीय पक्षले सम्झौता बमोजिम काम अघि बढाएन। पाँचथरमा पर्ने पुष्पलाल मध्य पहाडी लोकमार्गको अनुगमन, निर्माणमा लापरवाही भए कारवाही गर्ने मन्त्री नेम्वाङको भनाई। र रामेछापको मन्थली नगरपालिकाद्वारा दुध किसानलाई अनुदान दिन सुरु। किसानले अनुदान बापत 1000 रुपैयाँदेखि 22,000 सम्म बुझे। अब पुरा समाचार। रूपन्देहीको बेलहिया नाकामा निर्माण गर्ने भनिएको अन्तर्राष्ट्रिय स्तरको एकीकृत जाँच चौकी आईसीपी 15 वर्षदेखि अलपत्र छ। नेपाल र भारत बीच हुने आयात निर्यात सहज बनाउने उद्देश्यले सन् 2005मा दुई देशबीच सुनौलीमा आईसीपी निर्माण गर्ने सहमति भएको थियो।
नेपाल भारतबीच हुने आयात निर्यात सहज बनाउने उद्देश्यले सन् 2005मा दुई देशबीच सुनौलीमा आइसिपी निर्माण गर्ने सहमति भए पनि सहमति कार्यान्वयन नहुँदा आइसिपी निर्माण कार्य अलपत्र परेको छ। भारततर्फ पार्किङ अभावले गर्दा दैनिक नेपालतर्फ राजस्व गिरावट भइरहेकोले सरकारले भारतसँग समन्वय गरी तत्काल निर्माण प्रक्रिया अघि बढाउनु पर्ने देखिन्छ। दुई देशबीच सहमति हुँदा थपिएको उत्साह अहिले निर्माणमा भएको ढिलाइले नैराश्यतामा परिणत भएको छ।
तथापि पनि वीरगञ्ज र विराटनगर नेपालगञ्जमा जग्गा अधिग्रहण गर्ने काम पछि भयो। भैरवा भन्सारमा पहिले 51 बिघा जग्गा अधिग्रहण गरेर राखियो र अब दुई देशको बिचको सम्झौतामा के भनिएको छ भने नेपाल सरकारले जग्गा उपलब्ध गराइदिने र भारतीय पक्षले त्यसको निर्माण कामहरू जति छ भारतीय पक्षले गर्ने भन्ने चाहिँ नि त्यसमा सम्झौतामा त्यो निर्णय भएको थियो। तथापि पनि अब आइसिपी बन्नलाई वीरगञ्जमा बनिसक्यो, सञ्चालनमा आइसकेको छ, विराटनगरमा पनि सञ्चालनमा आइसक्यो, नेपालगञ्जमा चाहिँ नि अब बन्ने क्रममा छ र भैरवामा अहिले त्यसको सुरुवातै भएको छैन।
नेपालतर्फ आइसिपीका लागि आवश्यक 52 बिघा जमिन अधिग्रहण भइसके पनि भारतीय पक्षले सम्झौता बमोजिम काम अघि बढाउन सकेको छैन। देशका मुख्य चारवटा सीमा नाकाहरूमध्ये वीरगञ्जमा आइसिपी निर्माण सम्पन्न भई कार्यान्वयनमा समेत आइसकेको छ। विराटनगरमा पनि सञ्चालनमा आएको छ भने नेपालगञ्जमा निर्माण कार्य अघि बढेको छ, तर बेलहियामा भने प्रगति शून्य जस्तै छ।
जुन आइसिपी सरकारले आजभन्दा 17-18 वर्ष पहिला जुन एउटा कन्सेप्ट ल्याएर आइसिपी बनाउने भन्ने कुरो आयो र नेपाल सरकारले जुन आइसिपी बनाउनको लागि नेपालतर्फ 54 बिघा जग्गा पनि अधिग्रहण गरिसकेको अवस्था हो। यो विषयमा हामीले वाणिज्य मन्त्रालयसँग कुरा गर्दाखेरि मन्त्रालयका सहसचिवज्यूहरू, सचिवज्यूहरूले चाहिँ भारतसँग चाहिँ हाम्रो समझदारी अगाडि बढिरहेको छ। भारत
सहरी विकास तथा भवन निर्माण विभागका अनुसार 2 अर्ब 37 करोड 53 लाख भारतीय रुपैयाँ लागतमा आइसिपी निर्माणका लागि भारतीय पक्षबाट नक्साङ्कन र डिजाइन तयार पारी नेपाल सरकारलाई उपलब्ध गराइसकेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
पाँचथरमा पर्ने 91 किलोमिटर पुष्पलाल मध्य पहाडी लोकमार्ग सडकमध्ये 50 किलोमिटर 8 मिटर कालोपत्री सडकको अनुगमन गरिएको छ। निर्माण कम्पनीले आयोजना निर्माणमा लापरवाही गर्ने गरेको गुनासोलाई सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ र आयोजना प्रमुख दीपक केसीले सडक अनुगमन गर्नुभएको छ। लोकमार्गमा निर्माणाधीन कालोपत्री सडक, पक्की पुल लगायतको पूर्वाधारलाई गति दिन चिवा भन्ज्याङदेखि झुलाल घाटसम्म अनुगमन गरिएको हो। निर्माणमा लापरवाही नगर्न समेत मन्त्री नेम्वाङको भनाइ छ।
निर्माण हामीले पायौँ कि पाएनौँ? पायौँ होइन, हामी निर्माण गर्ने नै हो, बनाउने नै हो भनेर भन्न आएका छौँ। त्यसको निम्ति स्थिर सरकार चाहिन्छ, स्थिर राजनीति चाहिन्छ। त्यो कसले दिन्छ? जनताले दिन्छ। हिजो पनि जनताले दिएको हो, भोलि पनि जनताले दिन्छ। त्यो दिने भनेको कुनै अदालत छैन, कुनै आयोग छैन।
नेपाली दाजुभाइहरूको मुठीमा छ। त्यसैले।
जोखिम यात्रा सहज बनाउने लक्ष्य लिएर मन्त्रालयबाटै लोकमार्गको अनुगमन बढाइएको छ। अनुगमन नहुँदा योजना अलपत्र हुने क्रम बढेपछि गौरवको योजनामा सरकारले ताकेताक गरेको छ।
को कुरो आफ्नो ठाउँमा छँदैछ, तर यो दुई देशको नाका पनि भएको हुनाले यसलाई नाकाकै रूपमा विस्तार गर्न सक्यो भने उद्योग व्यापार प्रवर्धनदेखि लिएर उपभोग्य वस्तुहरू चाहिँ आयात निर्यातको लागि यो भेगको स्थानीय जनताको लागि यो सबभन्दा सुगम स्थल र सबभन्दा नजिकको नाका हुने भए हुनाले यसको विकास जरुरी थियो। अलिकति ढिला भयो, तर हामी ट्र्याकमै छौँ।
निर्माण कम्पनीको ढिला सुस्तीले नागरिकले शास्ति भोग्नु परेको भन्दै अनुगमनमा तीव्रता दिइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रामेछापको मन्थली नगरपालिकाले दुध किसानलाई अनुदान दिन सुरु गरेको छ। डेरीमा दुध बेच्ने किसानलाई नगरपालिकाले प्रति लिटर 2 रुपैयाँको दरले अनुदान दिएको हो।
रामेछापको मन्थली नगरपालिकाले डेरीमा दुध बेच्ने किसानहरूलाई दुधमा अनुदान दिन सुरु गरेको छ। किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले डेरीमा लगेर दुध बेच्नेलाई नगरपालिकाले प्रति लिटर 2 रुपियाँको दरले अनुदान दिएको हो। किसानहरूलाई दुधमा अनुदान दिने नगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत शुक्रबार 11 लाख नगद किसानहरूलाई वितरण गरेको छ।
कृषकहरूले डेरी उद्योगहरूमा दुध बेचे बापत प्रति लिटर 2 रुपियाँ अनुदान चाहिँ वितरण कार्यक्रम गरिरहेका छौँ, जसमा चाहिँ हाम्रो चाहिँ भैँसीहरू 89वटा भैँसीको चाहिँ 2500को दरले हुन आउने रकम रु 2,22,500 रुपियाँ, 417वटा गाई भैँसीको चाहिँ 3,46,231 रुपियाँ र साउनदेखि कार्तिक वसन्तसम्मको चाहिँ 2,96,916 लिटरको रु 5,93,833 रुपियाँ गरी कुल हामीले चाहिँ आज 11,62,564 रुपियाँ चाहिँ किसानहरूलाई वितरण गर्दैछौँ।
नगरपालिकाले पशु बिमामा सहुलियत र दुधमा अनुदान दिएपछि किसानहरू खुसी भएका छन्।
मेरो चाहिँ भैँसी फार्म छ। अब भैँसीको दुध अब हामीले बेचेको प्रति लिटर अब हामीलाई चाहिँ जुन नगरले दिइरहेछ, यो हामीलाई अब एकदम राम्रै छ। अहिले चौमासिक दियो, अब यस्तै यस्तै क्रमशः बढ्दै जान्छ। पहिला 1 रुपियाँ दिएको थियो, अब अहिले 2 रुपियाँ दियो।
दुध किसानहरूले अनुदान बापतको रकम 1000 रुपियाँदेखि 22,000 रुपियाँसम्म लिएका छन्।
मैले चाहिँ दुध दिनमा 45 लिटर बेच्छु र त्यो पैसाको चाहिँ नगरपालिकाले 2 लिटर 2 रुपियाँको दरले बाँडेको लिन आएको। गाईको बिमा पनि थियो, बिमाको पैसा पनि लिएको।
पशु बिमा गर्दा किसानहरूले तिर्नुपर्ने 25% रकम नगरपालिकाले तिरिदिने भएको छ। पशु बिमा गर्दा बिमाको 75% रकम सङ्घीय सरकारले बेहोर्नेछ भने 25% स्वयं किसानले तिर्नुपर्दछ। 25% बिमाको रकम पनि नगरपालिकाले तिरिदिने भएपछि किसानहरू खुसी भएका छन्। डेरीमा दुध बेच्ने किसानहरूको तथ्याङ्क सङ्कलन गरी प्रत्येक 4 महिनामा दुधको अनुदान बापतको रकम दिने मन्थली नगरपालिकाले जनाएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
हुम्लाको सिमकोटमा हवाई मार्गबाट ढुवानी गरी ल्याइएका यातायातका साधन चल्न थालेपछि ट्राफिक प्रहरीले दुर्घटना कम गर्न सचेतना अभियान सुरु गरेको छ। सडक दुर्घटना न्यूनीकरण गर्नका लागि जनचेतना कार्यक्रम सञ्चालन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय हुम्लाले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी सहायक निरीक्षक लोकबहादुर चन्दले सर्वसाधारणले यातायात सञ्चालनबारे जानकारी पाउन् भन्ने उद्देश्यले कार्यालयद्वारा सचेतना कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। सिमकोटमा कच्ची सडक भएकै कारण दुर्घटनाको जोखिम पनि बढ्दो छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कपिलवस्तुमा तरकारीको मूल्यमा गिरावट आएको छ। अहिले बजारमा फुलकाउली, बन्दा, टमाटर, भान्टा, साग, सिमी, सिमला, मुला, खुर्सानी लगायत अधिकांश तरकारी सस्तोमा बिक्री वितरण भइरहेको छ। बेमौसममा 100 रुपैयाँमा 1 किलो तरकारी पाउन मुस्किल भए पनि सिजनका बेला बजारमा 100 रुपैयाँको तरकारी 10 किलोको हाराहारीमा पाइने गरेको छ। बजारमा अहिले 5 रुपैयाँ प्रति किलो बन्दा गोभी काउली प्रति किलो 10 रुपैयाँ, टमाटर 20 रुपैयाँ, सिमी 15 रुपैयाँ प्रति किलो पाइने गरेको उपभोक्ताको भनाइ छ। कोरोना महामारीका बीच मलखाद र सिंचाई सुविधा नभए पनि तरकारी यही सिजनमा फल्ने हुँदा उत्पादन लागत समेत उठ्न मुस्किल भएको भन्दै किसानहरूले बजारीकरणको व्यवस्था मिलाइदिन सरकारसँग माग गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। रूपन्देहीको बेलहिया नाकामा निर्माण गर्ने भनिएको एकीकृत जाँच चौकी आइसिपी अलपत्र, भारतीय पक्षले सम्झौता बमोजिम काम अघि बढाएन। पाँचथरमा पर्ने पुष्पलाल मध्य पहाडी लोकमार्गको अनुगमन, निर्माणमा लापरवाही भए कारवाही गर्ने मन्त्री नेमाङको भनाई। र रामेछापको मन्थली नगरपालिकाद्वारा दुध किसानलाई अनुदान दिन सुरु, किसानले अनुदान बापत 1000 रुपैयाँदेखि 22,000 सम्म बुझे। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।